काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सङ्घीय सरकार बीचको विवाद फेरि चर्किने भएको छ। सङ्घीय सरकारले काठमाडौँ महानगरपालिकालाई पत्र लेख्दै पुरानै अधिकृतलाई काममा राख्न आग्रह गरेको थियो, तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उक्त आग्रहलाई ठाडै अस्वीकार गरेका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई काम गर्ने वातावरण बनाइदिन भन्दै काठमाडौँ महानगरपालिकालाई पत्र लेखेको थियो। त्यसको जवाफमा महानगरले प्रमुख प्रशासकीय अधिकृतमा पुनः गुरागाईलाई हाजिर गराए काठमाडौँ टावर लगायत अन्य काममा पनि नकारात्मक प्रभाव पर्ने दावी गर्दै उक्त आग्रहलाई अस्वीकार गरेको छ। साथै महानगरले गुरागाईलाई प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिन नसकिने बरु निमित्त प्रमुख प्रशासकीय अधिकृतलाई आर्थिक अधिकार दिन आग्रह गरेको छ। अनियमितता गरेको आरोपमा मेयर बालेनले बिदामा बस्न लगाएका सरोज गुरागाईले सङ्घीय मामिला तथा प्रशासन मन्त्रालयलाई आफूलाई महानगरमा काम गर्न वातावरण मिलाइदिन भन्दै पत्रचार गरेपछि मन्त्रालयले काठमाडौँ महानगरलाई पत्रचार गरेको हो। सङ्घीय सरकारले अर्को प्रशासकीय अधिकृत नपठाउने अडान लिएको छ भने काठमाडौँ महानगरले पुरानो अधिकृत नराख्ने अडान लिएको छ। सङ्घीय सरकार र महानगरको अडानका कारण कर्मचारी, जनप्रतिनिधि साथै मेयर शाहले समेत 2 महिनादेखि तलब पाउन सकेका छैनन्। पटक पटक सङ्घीय सरकारले आफूलाई असहयोग गरेको दावी गरेका मेयर शाहले सङ्घीय सरकारको पछिल्लो अडानले शाहको दावीलाई पुष्टि गरेको छ। मेयर शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग इगो राखेकै कारण महानगरपालिकालाई प्रमुख प्रशासकीय अधिकृतविहीन बनाएको दावी गरेका छन्, तर सङ्घीय सरकारले भने उक्त दावीलाई झुटो भन्दै आएको छ। आफूहरू काठमाडौँ महानगरपालिकामा नवौं प्रमुख प्रशासकीय अधिकृत पठाउन तयार भएको, तर काठमाडौँ महानगरले गुरागाई दोषी देखिएको छानबिन प्रतिवेदन पठाउन माग गरेको छ। 15 दिनमा आउने भनिएको छानबिन समितिको प्रतिवेदन अझैसम्म आएको छैन र यसको दोष पनि बालेनले केपी शर्मा ओलीलाई लगाएका छन्। बारम्बार केपी शर्मा ओलीलाई दोष लगाइरहँदा एमालेका नेता कार्यकर्ताले आपत्ति जनाएका छन्। एमाले नेताहरूले आफ्नो पार्टीको लोकप्रियता देखेर बालेनले एमालेलाई निशाना बनाएर आफूले लोकप्रियता कमाउन खोजेको दावी गरेका छन्।
बालेनजीले बोलीमा लगाम पनि लगाउनु पर्छ एक। फेरि यो बालेनजीको वरिपरिको मान्छे भन्दा एउटा नेपालमा एउटा सानो यस्तो तब्का छ, ठुलो तब्का छ, त्यो नेपालको प्रगति चाहँदैन, नेपालको उन्नति चाहँदैन, नेपालको स्थिर राजनीति पनि चाहँदैन। नेपाललाई अस्थिर बनाउन चाहने त्यो तब्काले अहिले बालेनको आड लिएर केपी ओलीमाथि प्रहार गरिरहेछ।